शारीरिक रूपमा संलग्न हुन सक्नुहुन्छ भने शारीरिक रूपमा, मानसिक रूपमा हुन सक्नुहुन्छ भने मानसिक रूपमा, आर्थिक रूपमा हुन सक्नुहुन्छ आर्थिक रूपमा। तपाईँको नियत चाहिँ जरोकिलोको शुभ होस् भन्ने चिताइदिनु मात्रै भयो भने पनि यो जरोकिलो आफै फैलिएर जान्छ, आफै महान भएर जान्छ। किनकि यसको पूर्वाधार फाउन्डेसन अत्यन्त एकदम प्रबल छ, एकदम दर्बिलो छ र यसमा लागेका मान्छेहरू कसैले फकाइ फुलाइ गरेर लगाएका छैनन्। आफै स्वतस्फूर्त यो मेरो लक्ष्य हो, यो मेरो कर्मभूमि हो, यो मेरो कर्म हो, यो कर्म सपार्ने, कर्म माझ्ने र परिष्कृत बनाउने मौका हो भनेर लागेका छन्। त्यसैले दुई चारजना आएर गए भने कसै कोही गएको देख्दाखेरि हामी चिन्तित नहौँ, हामी अगाडि बढौँ। काम धेरै गर्नु छ। तिमी गोरा छौ वा काला छौ, तिमी होचा छौ वा अग्ला छौ, तिमी धनवान छौ वा गरिब छौ, तिमी पुरुष हौ वा नारी हौ, हाम्रो लागि त तिमी एक सहृदय हौ, एक मानव हौ, एक आत्मा हौ, उस परमात्माको एक अंश हौ। त्यसैले हामी भन्छौँ अब भाषाभूषाका नाममा, रङ्ग गोत्रका नाममा ससाना जनपदमा टुक्रिनु छैन। अब उपरान्त बेजिङ, भेटिकन र वासिङटनबाट खटाइएका कपटी शकुनीहरूको चालमा फस्नु छैन। त्यसैले वसुधैव कुटुम्बकमको कथनलाई चरितार्थ पार्न तिमी हामीसँगै आऊ र सङ्कल्प ल्याऊ, यो आह्वानलाई जनजनमा पुर्याउन पनि सहयोग गर भनेर जसरी अगाडि यो श्रीकृष्णले धनञ्जयलाई, अर्जुनलाई आह्वान गर्नुभएको थियो, तिमी धर्मका लागि शारीरिक, मानसिक, नैतिक सबै तरिकाले युद्ध गर्न तयार भऊ भनेर भन्नुभएको छ। त्यस्तै यो ज्ञान युद्धमा अलरेडी अथातो धर्म जिज्ञासा, अथातो ज्ञान जिज्ञासा भइसकेको छ, सुरु भइसकेको छ र धेरैजसो जुन मूल भारी हो गुरुदेवले बोकिदिनु भएको छ। अब हामीले ससाना भारी, ती ठुलो भारीलाई बाँडेर ससाना बनाएर जनपदसम्म पुर्याउनु मात्रै बाँकी छ र हामी अघि लागिसकेका छौँ, अब रोकिनेवाला।